नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। लोकसेवा आयोगले सञ्चालन गर्ने संगठित संस्थाको पूर्व योग्यता परीक्षाका लागि नमुना सेट लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। आज हाम्रो सेट चौथो सेट हो। तपाईहरुलाई आजसम्मको सेटहरू कस्तो लागेको छ र पुरानो सेटको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र यो स्क्रिनमा देखाइरहेको PDF access गर्न चाहनुहुन्छ भने भाइबर च्यानलमा पनि तपाईहरुले जोइन गर्न सक्नुहुनेछ। अब हामी आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा के भनिएको छ त भन्दाखेरि भूमध्य रेखालाई काटेर जाने एकमात्र नदी तलका मध्ये कुन हो भनेर भनेको छ। अब सर्वप्रथम नदीहरूको बारेमा यहाँ लेखेको छ। यान्जे नदी भनेको छ सुरुमा। यो यान्जे नदी भनेको चीनमा पर्छ। यो चाहिँ एसियाको सबैभन्दा लामो नदी हो। नाइल नदी भनेको दक्षिण अफ्रिकामा पर्छ। यो दक्षिण अफ्रिकामा पर्ने नाइल नदी भनेको चाहिँ विश्वको सबैभन्दा लामो नदी हो। र कङ्गो नदी भनेको चाहिँ भूमध्य रेखालाई काटेर जाने एकमात्र नदी हो। र अमेजन नदी भनेको के हो त भन्दाखेरि अमेजन नदी भनेको विश्वको सबैभन्दा ठुलो नदी हो। तपाईहरुले कङ्गो नदी रहेछ यसको एन्सर भनेर थाहा पाउनुहोला। अप्सन नम्बर सीमा रहेको कङ्गो यसको राइट एन्सर हो। अब 2 नम्बरमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ त? लाओसलाई चिनिन्छ। र सुन्दरीहरूको देश भनेर भेनेजुएलालाई चिनिन्छ। अब तपाईहरुलाई लाग्ला सुन्दरीहरूको देश भनेर भेनेजुएलालाई किन चिनिन्छ भनेर। सुन्दरीहरूको देश भनेर भेनेजुएलालाई किन चिनिन्छ त भन्दाखेरि विश्वमा हुने यो मिस, जस्तो नेपालमा मिस नेपाल भने जस्तो विश्वमा चाहिँ मिस युनिभर्स हुन्छ, मिस अर्थ हुन्छ, मिस वर्ल्ड हुन्छ। त्यस्तो कार्यक्रमहरूमा चाहिँ भेनेजुएलाले एकदमै धेरै पटक जितिरहेको हुन्छ। त्यस कारणले फेरि सुन्दरीहरूको देश भनेर भेनेजुएलालाई चिनिन्छ। अब ल्यान्ड अफ सिल्भर फाइबर भनेर पाकिस्तानलाई चिनिन्छ। यो किन चिनिन्छ त भन्दाखेरि सिल्भर फाइबर भनेको कपास हो। पाकिस्तानमा एकदमै धेरै कपास उत्पादन हुन्छ, तसर्थ ल्यान्ड अफ सिल्भर फाइबर भनेर पाकिस्तानलाई चिनिन्छ। र युरोपको कारखाना भनेको बेल्जियम किन हो त भन्दाखेरि खास यो औद्योगिक क्रान्ति सुरुवात भएको त बेलायतबाट हो, तर बेलायतपछि युरोपमा सबैभन्दा धेरै प्रभाव परेको देश भनेको बेल्जियम हो। त्यसैले युरोपको कारखाना भनेर बेलायतलाई चिनिन्छ। अब यो ल्यान्ड अफ सिल्भर फाइबर भनेको जस्तै ल्यान्ड अफ गोल्डन फाइबर भन्यो भने बङ्गलादेशलाई चिनिन्छ र गोल्डन फाइबर भनेको चाहिँ जुट हो। अब यसको हेर्दाखेरि बीको 1 भनेर हेर्नु पर्यो। बीको 1 भनेको अप्सन एमा मात्रै छ, अप्सन ए राइट हुन्छ। अब एजेन्डा 21मा सर्वप्रथम हस्ताक्षर गर्ने राष्ट्र कुन हो भनेको छ। अब एजेन्डा 21 भनेको के हो थाहा पाउनु जरुरी छ सुरुमा। एजेन्डा 21 भनेको के हो भनेपछि ब्राजिलको रियो द जेनेरियोमा एउटा वातावरणसँग सम्बन्धित सम्मेलन भयो। त्यो सम्मेलनले वातावरण संरक्षणको लागि पक्ष राष्ट्रहरूले गर्नुपर्ने कामको सूची तयार पार्यो, त्यसलाई एजेन्डा 21 भनिन्छ। र यसमा सर्वप्रथम हस्ताक्षर गर्ने देश भनेको चीन हो। चीनले सन् 1994मा पहिलोपटक हस्ताक्षर गरेको हो। एजेन्डा 21 अन्तर्गत क्यापासिटी 3 भन्ने कार्यक्रम चाहिँ नेपालको 3वटा जिल्लामा लागू रहेको थियो। ती 3वटा जिल्ला भनेको दाङ, सुर्खेत र कैलाली हुन्। त्यो चाहिँ इक्जाममा बारम्बार सोधिरहेको प्रश्न पनि हो। एजेन्डा 21 अन्तर्गतको क्यापासिटी 3 कार्यक्रम नेपालको दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको थियो। अब 4 नम्बरको प्रश्नमा भनेको छ शब्दको प्रयोगकर्ताहरूबीच जोडा मिलाउनुहोस्। जैविक प्रवृत्तिको कार्ल एर्कीले प्रयोग गर्नुभएको हो। वातावरणको अर्नेस्ट ह्याकलले, पर्यावरणको, पर्यावरण भनेको इकोलोजी, इकोलोजी भनेको अर्नेस्ट ह्याकलले र पर्यावरणीय पर्यटनको चाहिँ यो हेक्टर सेवालेस लास्कुरेलले प्रयोग गर्नुभएको हो भने जैविक विविधताको भनेको इओ विल्सनले प्रयोग गर्नुभएको हो। इको टुरिज्म पनि भन्छ यो पर्यावरणीय पर्यटनलाई चाहिँ, यो चाहिँ हेक्टर सेवालेस लास्कुरेलले प्रयोग गर्नुभएको हो। यो जोडा सिधा सिधा मिलेको छ। 1 1, बीको 2, सीको 3, डीको 4 भनेको अप्सन सीमा रहेको छ। नेपालको हावाखोरी। तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग र बैंकिङ सेवा जस्ता प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरुले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। अब 4 नम्बरको प्रश्नमा भनेको छ शब्दको प्रयोगकर्ताहरूबीच जोडा मिलाउनुहोस्। जैविक प्रवृत्तिको कार्ल एर्कीले प्रयोग गर्नुभएको हो। वातावरणको अर्नेस्ट ह्याकलले, पर्यावरणको, पर्यावरण भनेको इकोलोजी, इकोलोजी भनेको अर्नेस्ट ह्याकलले र पर्यावरणीय पर्यटनको चाहिँ यो हेक्टर सेवालेस लास्कुरेलले प्रयोग गर्नुभएको हो भने जैविक विविधताको भनेको इओ विल्सनले प्रयोग गर्नुभएको हो। इको टुरिज्म पनि भन्छ यो पर्यावरणीय पर्यटनलाई चाहिँ, यो चाहिँ हेक्टर सेवालेस लास्कुरेलले प्रयोग गर्नुभएको हो। यो जोडा सिधा सिधा मिलेको छ। 1 1, बीको 2, सीको 3, डीको 4 भनेको अप्सन सीमा रहेको छ। नेपालको हावाखोरी भनेर कुन भागलाई चिनिन्छ? अब चुरेलाई वाटर रिचार्ज इन तराई भनेर चिनिन्छ, यो भएन। यसको सही उत्तर भनेको महाभारत श्रेणी हो। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्छन्, यो बुझ्नुभएको छ तपाईँहरूले। खास तराई भनेको यता हाम्रो सबैभन्दा दक्षिणीमा रहेको भारतसँग सिमाना जोडिएको। अब प्रश्न नम्बर 6 मा भनेको छ नेपाल र चीन बीचका प्रमुख व्यापारी नाकाहरूमध्ये ओलाङचुङ गोला कहाँ पर्छ? ओलाङचुङ गोला ताप्लेजुङमा पर्छ, अप्सन ए राइट हो यसको है। अब गोर्खामा भनेको के पर्छ त? लार्के भन्ज्याङ पर्छ। लार्के भन्ज्याङ भनेको पनि व्यापारिक नाका हो। हुम्लामा हिल्सा नाका पर्छ, त्यहाँबाट पनि व्यापार हुन्छ। र दार्चुलामा भनेको टिङ्कर नाका पर्छ। तसर्थ यसको सही उत्तर भनेको अप्सन नम्बर ए को ताप्लेजुङ हुन्छ। प्रश्न नम्बर 7 मा भनेको छ प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर दोस्रो विश्वयुद्ध हुँदा थिए, चन्द्र शमशेर प्रथम विश्वयुद्ध हुँदा थिए, अप्सन सी राइट भयो। अब भीम शमशेर भनेको बुढा महाराज हुन्, कार्यालय समयलाई 10-5 बनाएका थिए। वीर शमशेर भनेको वीर अस्पताल बनाउने अनि 35 जिल्लामा विभाजन गरेका थिए राणाकालको समयमा नेपाललाई, याद गर्नुहोला, यो भनेको वीर शमशेरले हो। प्रश्न नम्बर 8 मा भनेको छ महाभारत युद्धकालका राजा महाभारत युद्धकालका राजाको उपनामले चिनिने देहायका किराँती राजा कुन हुन् भनेको छ। हुमती हुन्, यसको राइट एन्सर अप्सन नम्बर एमा रहेको। इस्तुङको भनेको नेपालको पहिलो पर्यटक अशोक सम्राट जुन आएका थिए त्यो भनेको 14औं किराँती राजा इस्तुङको पालामा आएका थिए। जितेदास्ती भनेको 7औं किराँती राजा हुन्, यिनी चाहिँ 7औं किराँती राजा हुन्। यदि मिस्टेक भएको रहेछ भने कमेन्टमा लेख्नु होला, तर सायद नहोला। र यो जितेदास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएको भनिन्छ, तर विवादित छ अलिकति। अब यो चाहिँ आएको पनि भनिन्छ, कतै होइन पनि भनिन्छ। एलम्बर भनेको किराँतको पहिलो राजा हुन् र किराँतको अन्तिम राजा को हुन् तपाईँहरूले कमेन्ट गर्नुहोला। किराँतको अन्तिम राजा कतिले थाहा छ कमेन्टमा जानकारी गराउनुहोला। पहिलो राजा एलम्बर हुन्, यिनी एकदमै ज्यादै वीर थिए भनी भन्ने गरिन्छ। प्रश्न 9 मा भनेको छ नेपालको सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? अब नरेन्द्र देव भनेको छ, नरेन्द्र देव भनेको पर र पुराण चलाउने मान्छे हुन्, चाँदीको होइन। महेन्द्र मल्ल भनेको छ, महेन्द्र मल्ल ठिक कुरा हो, महेन्द्र मल्लले चाँदीको मुद्रा अथवा चाँदीको मोहर पनि भन्छ। जयप्रकाश मल्लले विश्वकै सानो मुद्रा जावा चलाएका हुन्, यो Guinness book of the world रेकर्डमा पनि लेखिएको कुरा छ जावा भनेर। र रणबहादुर शाहले सुनको असर्फी चलाएका हुन्। तसर्थ अप्सन नम्बर बीको Mahendra Malla right answer. Option number question number 10 मा भनेको छ नेपालको इतिहासमा शिक्षाका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? अब यसमा हामी अप्सनबाट जाउँ। सुरुमा पद्म शमशेर भनेको छ। पद्म शमशेर भनेको चाहिँ स्कुलका पिता हुन्, यिनी चाहिँ शिक्षाका पिता होइनन्। स्कुलको कुरा सोध्यो भने तपाईँहरू पद्म शमशेरतिर जानुहोला। मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री हुन्। चन्द्र शमशेरले सती प्रथाको उन्मूलन गरेका थिए। र देव शमशेर भनेको के हो त भन्दाखेरि देव शमशेर भनेको शिक्षाका पिता हुन् र यिनी गोरखापत्रको प्रकाशन पनि देव शमशेरकै पालाबाट भएको थियो। नेपालको संविधानमा सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध सम्बन्धी विषय धारा कतिमा उल्लेख गरिएको छ, सरी भाग कतिमा उल्लेख गरिएको छ भनेर सोधेको छ। अप्सनहरूबाट जाँदाखेरि अप्सन नम्बर एमै रहेको भाग 20 यसको राइट एन्सर हो। अब हामी अप्सन नम्बर बीमा रहेको भाग 25 हेरौँ। भाग 25 मा भनेको मानवाधिकार आयोगको व्यवस्था गरेको छ, एकदमै ख्याल गर्नु होला यसलाई। भाग 23 मा भनेको जेको इक्जाम दिँदैछौँ हामी त्यहीको व्यवस्था छ, यो भनेको लोकसेवा आयोगको व्यवस्था छ। भाग 31 मा भनेको संविधान संशोधनको बारेमा कुराकानी गरेको छ, यसलाई एकचोटि हेर्नु होला। प्रश्न 12 मा भनेको छ नेपालको संविधानको धारा कतिमा सामाजिक सुरक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ? यसको राइट एन्सर अप्सन एमा रहेको धारा 43 मा हो। धारा 48 मा चारवटा नागरिक कर्तव्यहरू छन्। धारा 46 मा संवैधानिक उपचारको हक छ यदि मौलिक हकको कार्यान्वयन भएन भने भन्ने कुरा। धारा 115 मा भनेको कर लगाउने कुराको बारेमा उल्लेख छ, कानुन बमोजिम बाहेक कर कसैलाई पनि लगाउन पाइँदैन भनेर उल्लेख गरेको छ। नेपालको म्याग्ना कार्टा भनेर चिनिने धारा चाहिँ यो 115 हो, कहिलेकाहीँ सोधिन सक्छ विश्व इतिहासतिर यसो मिलाएर जोडेर। र म्याग्ना कार्टा भनेर चिनिने नेपालको कानुन चाहिँ फेरि प्रतिनिधि सभा घोषणापत्र 2063 हो, त्यसलाई पनि ख्याल गर्नुहोला। यो राइट एन्सर चाहिँ अप्सन नम्बर एमा रहेको हो, यिनीहरू चाहिँ राइट एन्सर होइनन्, यसलाई ख्याल गर्नुहोला। भाइबर च्यानलमा हामीले पिडिएफ मात्र राखिदिइहाल्छौँ। अब प्रश्न नम्बर 13 मा भनेको छ 16 योजना अनुसार योजनाको अन्त्यसम्ममा बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको करियर कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। अब अप्सनहरूबाट जाँदाखेरि सुरुमा 75% भनेको चाहिँ अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट चाहिँ 75% पुर्याउने भनेर राखेको छ र 85% भनेको यो राइट एन्सर हो यसको। र अर्को 85% भनेको के हो त भन्दाखेरि 5 वर्ष माथिको साक्षरता दर पनि 85% पुर्याउने भनेर राखिएको छ। 100% भनेको बिजुलीको पहुँच पुर्याउने कुरा गरिएको छ र 90% भनेको चाहिँ इन्टरनेटको पहुँच पुर्याउने भनेर राखिएको छ। यिनीहरूलाई ख्याल गर्नुहोला र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बीमा रहेको 85% हुन्छ। प्रश्न नम्बर 14 मा भनेको छ चालु आर्थिक वर्षमा कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? यो भनेको 25.16% राइट एन्सर हो। 12.38% भनेको 83% भनेको उद्योग क्षेत्रको योगदान हो। 1.91% स्वास्थ्यको हो र 5.24 भनेको निर्माण क्षेत्रको योगदान हो। यसलाई पनि ख्याल गर्नुहोला। आर्थिक सर्वेक्षणको भिडियो हाम्रो च्यानलमा अलरेडी अपलोड भइसकेको छ, हेर्नुभएको छैन भने हेर्न नभुल्नुहोला। सगरमाथा दिवस कहिले मनाइन्छ भनेर सोधेको छ।
सगरमाथा दिवस मे 29 मा मनाइन्छ। अप्सन ए राइट कुरा हो। किन मे 29 मा मनाइन्छ त भन्दाखेरि 1953 को मे 29 मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। त्यो भएर सगरमाथा दिवस मे 29 मा मनाइन्छ। र जुलाई 29 भनेको बाघ दिवस मनाइन्छ। नेपालमा 355 वटा बाघ छन् भन्ने कुरा नबिर्सिनु होला। अब जुन 5 भनेको विश्व वातावरण दिवस मनाइन्छ, यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा होला। फेब्रुअरी 2 भनेको सिमसार दिवस मनाइन्छ, यसलाई पनि याद गर्नुहोला। प्रश्न 16 भनेको छ, औद्योगिक व्यवसाय ऐन 2076 मा लगानीका आधारमा नेपालका उद्योगलाई कति प्रकारमा विभाजन गरिएको छ? एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो। औद्योगिक व्यवसाय ऐन 2076 मा लगानीका आधारमा नेपालका उद्योगलाई कति भागमा वर्गीकरण गरिएको छ? यसको राइट एन्सर त 5 हो। तर के के 5 प्रकारका हुन् जस्तो तपाईँहरूले लाग्यो भने घरेलु उद्योग, लघु उद्योग, साना उद्योग र मझौला उद्योग हो। अब घरेलु उद्योग हुनका लागि स्थानीय सिप र प्रवृत्तिमा आधारित उद्योग हुनुपर्छ, त्यहाँ पैसा सैसाको लगानीको कुरा हुँदैन। लघु उद्योग हुनका लागि तपाईँहरूसँग जग्गा बाहेक, घर र जग्गा बाहेक 20 लाखको स्थिर जेथा छ, त्यो मेसिनरीहरू छ भने त्यो चाहिँ के हुन्छ त लघु उद्योग हुन्छ। साना उद्योग भनेको 15 करोडसम्मको स्थिर जथा भएको, मझौला उद्योग भनेको 15 देखि 50 करोडसम्म स्थिर जथा भएको र ठुला उद्योग भनेको 50 करोडदेखि माथि स्थिर जथा भएको। र यो औद्योगिक व्यवसाय ऐन 2076 ले लगानीको आधारमा 5 प्रकारमा बाँडेको छ र उत्पादनको आधारमा चाहिँ 8 प्रकारमा बाँडेको छ। त्यसलाई पनि तपाईँहरूले याद गर्नुहोला। यो 8 भनेको चाहिँ उत्पादनको प्रकारमा हो। नेपालमा निजीकरणको सुरुवात कुन आवधिक योजनाबाट गरिएको हो भनेको छ? छैटौँ पञ्चवर्षीय योजनाबाट गरिएको हो। अप्सन नम्बर बीमा रहेको यो राइट एन्सर हो। राष्ट्रिय सभामा कम्तीमा कति महिला सदस्य हुनु अनिवार्य छ भनेको छ। अब 21 जना होइन, तपाईँहरू झुक्किन सक्ने यसमा हो। म कसरी 22 हो यो भन्छु अहिले। 7 जना भनेको त 7 प्रदेशबाट हो, यो पनि हुने कुरा भएन। यसको राइट एन्सर चाहिँ 22 जना हो। 59 जना राष्ट्रिय सभामा टोटल सदस्य हुन्छन्। अब खास के हुन्छ भने 7वटा प्रदेशबाट 8 जनाको दरले आउने र अनि 8 7 56 जना हुने, त्यसपछिबाट बाँकी रहेका 3 जना राष्ट्रपतिले मनोनित गर्ने कुरा हो। यो 7वटा प्रदेशबाट 8 जना आउँदाखेरि 3 जना चाहिँ अनिवार्य महिला आउनै पर्छ भनेको 7 त्यहाँ 21 जना हुने भयो। अब यहाँ यो 21 जनामा राष्ट्रपतिले जुन 3 जना मनोनित गर्नुहुन्छ भन्दै मैले कुरा गरेको थिएँ, यो 3 जना मध्ये चाहिँ 1 जना महिला अनिवार्य हुनुपर्छ। यो जोड्दाखेरि टोटल 22 जना हुने भयो। यसरी हो। यसलाई तपाईँहरूले संविधानमा त हेर्नु पर्दैन, अब यसबाट मजाले बुझ्नुहोला। यो 7वटा प्रदेशबाट ती 3 जना अनिवार्य चाहियो भनेको 7 त्यहाँ 21 जना त्यसरी भयो र त्यसपछि बाँकी रहेको भनेको राष्ट्रपतिले मनोनित गर्ने 1 जना पनि अनिवार्य हुनु पर्यो, तसर्थ 22 जना। राष्ट्रिय मानवाधिकारको व्यवस्था नेपालको संविधानको कुन भागमा गरिएको छ? मैले अघि पनि भने भाग 25 मा गरिएको छ। भाग 21 मा के गरिएको छ त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। भाग 26 मा भनेको प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ र भाग 22 मा भनेको चाहिँ महालेखा परीक्षकको व्यवस्था गरिएको छ। र प्रश्न नम्बर 20 मा भनेको छ युएनसँग सम्बन्धित प्रश्न आयो, एजेन्डा फर पिस संयुक्त राष्ट्रसङ्घका कुन महासचिवले प्रस्तुत गरेका थिए? अब सुरुमा अप्सन नम्बर एमा ड्र्याग ह्यामरसोल्ड भनेको छ। ड्र्याग ह्यामरसोल्डले एजेन्डा फर पिस होइन कि ड्र्याग ह्यामरसोल्डले चाहिँ ट्रोइका प्रस्ताव भन्ने ल्याएका थिए। र कोफी अन्नान अप्सन नम्बर बीमा भनेको छ, उनले चाहिँ क्वाइट रिभोल्युसन ल्याएका थिए। र बुत्रोस बुत्रोस घलीले चाहिँ एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट ल्याएका थिए। तसर्थ सी राइट एन्सर हुने भयो। यो उत्थान भनेको चाहिँ एसियाका पहिलो महासचिव हुन्, उनी चाहिँ बर्माका हुन्। यिनी चाहिँ तेस्रो महासचिव होलान् जस्तो मलाई लागेको छ। आसियान डे कहिले मनाइन्छ भनेको छ। अप्सन एमा रहेको अगस्त 8 राइट एन्सर हो। 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको हो। 1945 अक्टोबर 24 मा भनेको चाहिँ युएनको स्थापना भएको हो र 1985 डिसेम्बर 8 मा सार्कको स्थापना भएको हो। यसलाई याद गर्नुहोला। अन्तर्राष्ट्रिय सङ्घ संस्था र अवधारणाकार बीच जोडा मिलाउनुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको अवधारणाकार फ्र्याङ्कलिन डी रुजभेल्ट हुन्, सार्कको अवधारणाकार जियाउर रहमान, राष्ट्रसङ्घका अवधारणा वुड्रो विल्सन र आसियानका अवधारणाकार भनेको तातुङटुङ अब्दुल रहमान भन्ने रहेको छ। यो हेर्दाखेरि ए को 1, बी को 2, सी को 3, डी को 4 भनेको अप्सन नम्बर सीमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको फ्र्याङ्कलिन डी रुजभेल्ट यिनी चाहिँ 32औँ अमेरिकी राष्ट्रपति हुन् र वुड्रो विल्सन भनेको चाहिँ 28औँ अमेरिकी राष्ट्रपति हुन्। र यो चाहिँ आसियानको अवधारणाकार यो दातुङतुङ अब्दुल रहमान चाहिँ मलेसियाका त्यति बेलाका प्रधानमन्त्री रहेका थिए। प्रश्न 23 मा भनेको छ एसियाली पूर्वाधार बैङ्क AIIB को स्थापना कहिले भएको हो? AIIB को स्थापना कहिले भएको हो भन्दै सोधेको छ। जुन 24 2014 मा AIIB को स्थापना भएको हो। र अब ADB एसियाली विकास बैङ्कको स्थापना भनेको डिसेम्बर 19 1966 मा भएको हो। र 1945 डिसेम्बर 27 मा भनेको IMF international monetary फन्डको स्थापना भएको हो। र जुलाई 20 1956 मा भनेको चाहिँ इन्टरनेसनल फाइनेन्सियल कर्पोरेसनको स्थापना भएको हो। यिनीहरूलाई चाहिँ याद गर्नुहोला।
प्रश्न नम्बर 24 मा भनेको छ संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत एजेन्सीहरू, स्पेसलाइज एजेन्सिज भनिन्छ यिनलाई अङ्ग्रेजीमा, तलका सम्बन्धित जोडामध्ये कुन गलत छ? यिनको प्रधान कार्यालयको कुरा गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको मुख्यालय जेनेभा स्विजरल्यान्डमा छ, ठिक हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको पनि जेनेभा स्विजरल्यान्डमै रहेको छ। विश्व बैङ्कको पनि वासिङटन डिसी अमेरिकामै रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको रोम इटालीमा लेखेको छ। यो कृषिको चाहिँ रोम इटालीमा छ है, कृषिसँग सम्बन्धित कुरा चाहिँ रोमको इटालीमा छ। यो पैसाको कुरा आयो भने तपाईँहरूले वासिङटन डिसीमा लगाउनु होला, त्यो भएर अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ कहाँ छ त? यही वासिङटन डिसीमै छ। अब वस्तु र तिनमा पाइने तत्त्वबीच जोडा मिलाउनुहोस् भनेर प्रश्न नम्बर 25 मा सोधेको छ। सुर्तीको पातमा निकोटिन पाइन्छ, चियामा टेनिन पाइन्छ, कफीमा क्याफिन पाइन्छ र दुधको सेतो पदार्थमा चाहिँ केजिन पाइन्छ। 1 1 बीको 2 सीको 3 डीको 4 भनेको अप्सन नम्बर एमा छ। यसलाई राइट एन्सर लगाउन सक्नुहुन्छ। अब प्रश्न नम्बर 26 मा भनेको छ भिटामिन बीको कमीले लाग्ने रोग देखाएका मध्ये कुन हो? बेरी बेरी भनेको छ अप्सन एमा, यही ठिक हो राइट एन्सर त। तर रतन्दो भनेको कुनले लाग्छ थाहा पाउनु त पर्यो, ए को कारणले लाग्छ, भिटामिन ए को कारणले। स्कर्भी भनेको भिटामिन सी को कारणले, गलगाँड भनेको आयोडिन पुगेन भने लाग्छ। अप्सन नम्बर 27मा, क्वेसन नम्बर 27मा भनेको छ बीसीजी खोप कुन रोगसँग सम्बन्धित छ? यो चाहिँ क्षयरोगसँग सम्बन्धित खोप हो, जन्मदा बित्तिकै यो खोप लगाउने गरिन्छ। प्रश्न नम्बर 28मा भनेको छ स्थानीय सरकार संस्थागत क्षमता मूल्याङ्कन प्रणाली लिजामा देशको उत्कृष्ट नगरपालिका कुन हो? नीलकण्ठ नगरपालिका हो, यो धादिङमा पर्छ। वीरेन्द्रनगर नगरपालिका सुर्खेतको राजधानी, यो वीरेन्द्रनगरको राजधानी कर्णाली प्रदेशको नगरपालिका हो। बुढा नीलकण्ठ नगरपालिका भनेको जनसङ्ख्याको आधारमा ठुलो नगरपालिका हो। नारायण नगरपालिका भनेको कर्णाली प्रदेशको दैलेखको एउटा नगरपालिकाको नाम हो। प्रश्न नम्बर 29मा भनेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको औपचारिक उद्घाटन कहिले गरिएको हो? 2082 को साउन 13 गते यसको औपचारिक उद्घाटन गरिएको हो। संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले हुने भएको छ भनिएको छ। सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलमा हुँदैछ, यसलाई याद गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला र अब चाहिँ कस्तो खालको क्वेसनहरूको अपेक्षा गर्नुभएको छ त्यस विषयमा पनि जानकारी गराउनुहोला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्। तपाईँहरू पनि दिनकै जसो निःशुल्क रूपमा जीके र आइक्यूको फिडब्याक क्लास लिन चाहनुहुन्छ भने स्काई करियर एजुकेसन भनेर तपाईँहरूले फेसबुक अथवा युट्युबमा सर्च गर्न सक्नुहुनेछ र यो पेजबाट तपाईँहरूलाई दिनकै विज्ञ सर मार्फत निःशुल्क पूर्वयोग्यता परीक्षाको लागि फिडब्याक क्लास हुने भएकाले तपाईँहरूले जोइन गर्न सक्नुहुनेछ।